Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
नमस्कार आदरणीय दर्शक, आज हामी देशको राजनीति विषयमा धेरै छलफल गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, आज रमाइलो शनिबार हामी गीत र सङ्गीतको बारेमा, हास्यव्यङ्ग्य क्षेत्रको बारेमा प्रत्येक शनिबार हामी समीक्षा गर्छौँ। तर आज हाम्रो देशमा राजनीतिक घटनाक्रममा एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नको लागि बालकोट पुग्नुभयो। राजनीतिमा आइस ब्रेक भयो, हिउँको ढिक्का फुट्यो, वार्ता सुरु भयो, संवाद सुरु भयो। यो संवादले संसद सुचारू हुनको लागि र संसदलाई सुचारू गराउनको लागि साँच्चीकै मद्दत पुर्याउला त? राजनीतिक गत्यारो हट्ला त? देशको राजनीतिको कुरा गर्दाखेरि सत्ता पक्ष र प्रतिपक्षको बीचमा एकता, सहमति र सहकार्य अनिवार्य आवश्यकता छ देशमा। तर पछिल्लो समय शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा संवाद हुन सकेको थिएन र धेरैले भनेका थिए अब बालकोट जानै पर्छ। मसँग प्रचण्डले भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा, अब बालकोट गएर भए पनि हामीले केपी शर्मा ओलीसँग संवाद गरेर देशको राजनीतिलाई निकास दिनै पर्छ, संसद खुलाउनै पर्छ। तर आज वार्ता भयो, वार्ता सकारात्मक रूपमा अगाडि बढेको छैन। वार्ता त भयो तर वार्ताले उपलब्धि हासिल गरेको छैन। समस्या जहाँको त्यही छ। संसद खुलाउन केपी शर्मा ओली तयार हुनुभएको छैन। एमसीसी पारित गराउन उहाँले भन्नुभएको छ शर्त। केपी शर्मा ओलीले आज पनि शेरबहादुर देउवालाई शर्त अगाडि सार्नु भएको छ र भन्नुभएको छ पहिला तपाईँ गठबन्धन तोड्नुहोस् अनि मात्रै मसँग आउनुहोस् एमसीसी पारित गराउनको लागि भनेर आज पनि केपी शर्मा ओलीले नयाँ शर्त अगाडि सार्नु भएको छ। त्यो शर्तलाई शेरबहादुर देउवाले साँच्चीकै गम्भीर रूपमा लिनुभयो त? अब शेरबहादुर देउवा आज पाँच दलीय गठबन्धनको प्रधानमन्त्री र उहाँले पाँच दलीय गठबन्धनमा एमसीसी पारित गराउनको लागि सहमति जुटाउन निकै गाह्रो छ, चुनौती छ प्रचण्ड र माधव कुमार नेपाललाई मिलाउन। अब केपी शर्मा ओलीसँग मिलेर जाँदाखेरि उहाँलाई फेरि पनि अर्को सङ्कट छ। त्यसैले अब निकासको कुरा गर्दाखेरि समाज राम्रो पक्ष हो, समाजहीनता टुट्यो, एकदम राम्रो वातावरणमा देश अगाडि बढ्नुपर्छ, बढोस् भन्ने हाम्रो चाहना हो। त्यसरी आज म राजनीति विषयवस्तुमा धेरै छलफल गर्न चाहन्न। आज दिनभरि शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा भएको भेटवार्ता नै चर्चाको शिखरमा छ। हामी आज यसबारेमा धेरै समीक्षा गर्न चाहँदैनौँ। भोलि बिहानको नेपाली बहसमा म विशेष रूपमा खुलासा गर्नेछु रेडियो कार्यक्रममा। तर आज म यतिखेर गीत र सङ्गीतको बारेमा एउटा कलाकार गायक करोडौँ रुपियाँ खर्च गर्छ, ती सबै पैसाहरू बाल्लोमा पानी हाले जस्तो हुन्छ। उनीहरू भौतारिएर स्वदेश फर्कन्छन्, देशमा आउँछन्, देशमा पनि उनलाई सहयोग गर्ने मान्छेहरू कोही हुँदैन। अनि उनी अब म के गरौँ कसो गरौँ भनेर छटपटाइरहेको हुन्छ। आज हामी एउटा यस्तो गायकसँग छौँ जसले गीत राम्रो गाउनुहुन्छ र गीत गाउँदा गाउँदै उहाँ पपुलर बन्न सक्नु भएन। किन, के कारणले उहाँको करोडौँ रुपियाँ कसरी खर्च भयो, कसरी, के कारणले? आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा गायक दिनेश गौतम हुनुहुन्छ। दिनेशजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
नमस्कार दाजु, म एकदम ठिक छु। नमस्कार तपाईँलाई र प्राइम टाइम टेलिभिजन हेरिरहनुभएका र बहुचर्चित कार्यक्रम जनता जान्न चाहन्छन् सो चाहिँ हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। र यो कार्यक्रममा म आज यहाँ बस्न पाउनु आफैमा मेरो लागि एउटा ठुलो गर्वको विषय हो, एचिभको विषय हो भन्ने मैले त्यसरी लिएको छु र हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब तपाईँ गायक, अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँ?
हजुर, मैले 150देखि 175सम्म गाएँ।
ठ्याक्कै यति नै त छैन।
त्यत्रो धेरै गीत गाउनुभयो अनि तपाईँको पहिचान खोइ त नेपाली समाजमा आज?
हजुर, अब यस्तो छ, अब कतिले त चिन्नुहुन्छ, पैसा कसले बनायो भन्ने गीतदेखि मलाई कतिले चिन्नुहुन्छ, तर जसरी
त्यो गीत गाउनुहोस् त पहिला।
संसारमै महँगो त बैसा पो रहेछ, कलियुगका मान्छेको मन पैसाको भएछ। दैव बैसा बनायो कसले पैसा बनायो।
पैसा कसले बनायो?
हजुर,
तपाईँको जीवनमा छ नि गायक भएर तपाईँ जसरी अहिले परिचित हुनुहुन्छ होइन, अब तपाईँलाई कतिले चिन्छन्, तपाईँको गीत कतिले मन पराएर हेरिरहेछन्, सुनिरहेछन्, आगामी दिनमा चाहिँ हामी समीक्षा गरौँला। दिनेश गौतमको परिचय र पहिचान चाहिँ के हो त नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले आफूले भन्नुपर्दा चाहिँ मैले 18-19 वर्षदेखि म्युजिक सेक्टरमै काम गरेँ। म एउटा गायकको रूपमा काम गरेँ। मैले गजलका दुईवटा किताब पनि लेखेको छु, कविता पनि लेख्छु, धेरै गीतहरूमा सङ्गीत गरेको छु। जुन गीत अहिले गाएँ यो मेरो आफ्नै सङ्गीत हो। र मैले आफ्नो 20 वर्षको करियर चाहिँ सङ्गीतमै बिताएको कारणले गर्दा मैले आफूले भन्नुपर्दा म एउटा सङ्गीतकर्मी हुँ भन्छु। तर जसरी मैले सङ्गीतकर्मी हुँ भनिरहँदाखेरि 20 वर्षदेखि मैले जुन गरिराखेको छु र जुन ठाउँमा म हुन पर्थ्यो या साथीभाइहरूले भन्नुहुन्छ, शुभचिन्तकहरूले भन्नुहुन्छ कि यहाँ हुन पर्थ्यो, यो स्थानमा हुन पर्थ्यो, जुन क्वालिटीको तपाईँ गाउनुहुन्छ, जुन क्वालिटीको तपाईँ लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, तर त्यो ठाउँमा चाहिँ तपाईँलाई देख्न नपाउँदाखेरि दुःख लाग्छ पनि भन्नुहुन्छ। अब त्यसले गर्दा मैले आफ्नो परिचय के हुँ भन्ने होइन, म आफूले आफूलाई भन्नुपर्दा त म एउटा सङ्गीतकर्मी हुँ, गायक हुँ।
होइन, तपाईँ गायक हो, सङ्गीतकर्मी हो, तपाईँले गीत गाउनको लागि अथवा आफूले छ नि यो पेसालाई छ नि अगाडि बढाउनको लागि कति खर्च गर्नुभयो अहिलेसम्म?
हजुर हजुर हजुर। अब सिम्पली हिसाब गर्दा पनि मैले 150वटा गीत बनाएँ।
ठ्याक्कै, किनभने तपाईँ विदेशमा बसेर काम गरेको मान्छे
हजुर, मैले 150वटा गीत बनाएँ भने अहिले एउटा गीतमा चाहिँ बनाउन, अडियो बनाउन 1 लाख रुपियाँ लाग्छ, अडियो मात्र बनाउनलाई। भिडियो बनाउनलाई 3 देखि 5 लाख रुपियाँको डिमान्ड हुन्छ होइन। कति मेरा 8-10वटा भिडियो छन्, 150वटा भन्दा गाना बढीमा मैले आजसम्म करियरभित्र मैले लगानी गरेर आफ्नो लगानीमा त्यो गानाहरू बनाएको छु भन्दा त झन्डै झन्डै 1.5-2 करोड मैले लगानी इन्भेस्टमेन्ट गरिसकेको छु। तर यदि रिटर्नको कुरा गर्ने हो भने
होइन, गायकले त पैसा कमाउनु पर्ने हो नि त होइन?
हजुर
तपाईँले गीत गाइसकेपछि त तपाईँले त पैसा लिनु पर्थ्यो नि, तर आज तपाईँ 2 करोड रुपियाँ खर्च गरेर गायक बनिरहनु भएको छ।
हजुर यस्तो छ, यो सिकार भन्छ नि, के छ भने हामी कहाँ चाहिँ परम्परा के छ भने अहिले चाहिँ आएर बम्बईमा देख्यौँ हामीले नेपोटिजमका कुराहरू सुन्यौँ र त्यो चाहिँ चर्चा पनि भयो, तर हामी कहाँ पनि त्यो रहेछ, त्यसको शिकार म धेरै पटक भएको छु।
कसरी शिकार हुनुभयो तपाईँ? कसले गरे तपाईँलाई
यस्तो छ यहाँ अब एकदम यसमा के छ चलखेल, हजुर के छ, एउटा घटना सुनाउनु।
पैसाको खेती चलखेल?
मेरो पैसा कसले बनायो भन्ने गीत जुन रिलिज भयो त्यतिखेर हामीले एउटा प्रेस मिट राखेको थियौँ। प्रेस मिट राख्दाखेरि धेरै पत्रकार साथीहरू आउनु भएको थियो। मैले त कसैलाई पनि चिन्थेन, नयाँ नयाँ थिएँ त्यतिखेर। ती मध्येमा एकजना हेम सुवेदी जो रेडियो कान्तिपुरको त्यतिखेर म्यानेजर हुनुहुन्थ्यो, उहाँ अहिले के हुनुहुन्छ थाहा छैन, उहाँ पनि आउनुभएको थियो। मैले त्यहाँबाट थाहा पाएँ कि यहाँनिर इन्डस्ट्रीभित्र या पत्रकारितामा कुन किसिमको चाहिँ हविगत छ, हरिबिजोग छ भन्ने कुरा होइन। मैले त्यो प्रसङ्ग चाहिँ कोट्याउन चाहेँ। त्यो दिन घटना के भयो भने
समरी भन्नुहोस्, किन व्याख्या नगरिकन।
ड्रिङ्क्स पार्टी भयो अनि त्यहाँनिर प्रेस मिट भयो, उहाँले ड्रिङ्क्स गर्नुभयो। ड्रिङ्क्स गरिसके पछाडि मलाई उहाँले पहिलोचोटि भेटेको मान्छे सिधै मलाई दिनेश गौतम उठेर गीत गा भन्नुभयो होइन। अनि मैले भने मलाई सन्चो पनि थिएन, दाइ म तपाईँलाई रेस्पेक्ट गर्छु, सुनेको मान्छे हो, नाम सुनेको हो, तपाईँको नाम छ, तर म आज गीत गाउन सक्दिनँ, सरी भन्दाखेरि गीत गाउनुहोस्, गीत गा, त गीत गाइस् भने तँलाई रातारात म स्टार बनाइदिन्छु, होइन भने तँ गइस् भन्नुभयो। मैले म आज गाउन सक्दिनँ सरी भने। उहाँले भन्नुभयो दिपक लिम्बूलाई मैले बनाएको, यो गरेको, त्यो गरेको, यहाँ गरेको, तँ गइस्, तेरो अब करियर छैन भनेर सिधै बोल्नुभयो उहाँले। त्यहाँ झन्डै एउटा झगडाको माहौल, एकजना पुरुषोत्तम बस्नेत भन्ने साथीले उठेर उहाँलाई चाहिँ हामी पनि मिडियाबाटै आएको हो, अब उहाँ बस्नुहुन्छ नि, यहाँ फेरि लफडा हुन्छ, अब यहाँ चाहिँ कुटाइ खाने कुरा हुन्छ भन्ने कुरा गरिसकेपछि भूपेन्द्र खड्का भन्ने अर्को एकजना मान्छेले उहाँलाई अनेक बिन्ती गरेर अनेक गरेर सम्हालेर लानुभयो कि। यो उदाहरण मैले किन दिनु खोजेको भने यो खाले परम्परा छ कि उसको गुलामी गर्दा या उसलाई रक्सी खुवाउँदा, मैले धेरैजनालाई खुवाएको छु, धेरै
तपाईँले धेरैजनालाई रक्सी खुवाउनु भएको छ अहिलेसम्म, कतिजनालाई खुवाउनु भयो रक्सी अहिलेसम्म?
खुवाएको छु मैले त्यसरी कुरा गर्ने हो भने त अब मैले नाम छन्, नाम चलेका सबैका नाम नलिउँ होइन, मैले 8-10 जना राम्रा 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 मान्छेहरूलाई मैले खुवाएको छु होइन।
ठ्याक्कै भन्नुहोस्। होइन भन्नुहोस् न मोटामोटी कतिजनालाई रक्सी खुवाउनु भयो, ती मान्छेको नामहरू भन्नुहोस् ल, 8-10 जनाको नाम भन्नुहोस् ल, तपाईँले रक्सी खुवाएको मान्छेलाई भन्नुहोस्, नाम भन्नुहोस् ल,
अब नामै यस्तो अब उहाँहरूको करियरमा फेरि धक्का पर्ला के होला होइन।
खुलस्त पार्नुहोस् आज जनतालाई। तपाईँ जनता जान्न चाहन्छ कार्यक्रम हुनुहुन्छ होइन, भन्नुहोस् न, तपाईँले त्यो त भन्न सक्नु पऱ्यो नि,
मैले तपाईँको राष्ट्रिय चाहिँ समाचार पत्रको चाहिँ कोही एउटा चाहिँ ठुलै पत्रकारलाई चाहिँ 2 पटकसम्म मैले खुवाएँ, त्यस पछाडि मैले चाहिँ क्यास पनि दिएँ, अलिकति दिनु पर्यो।
भन्नुहोस् न।
अब हजुर अस्तिको घटना सुनाउँछु हजुरलाई म।
पत्रकारलाई तपाईँले पैसा दिनुभयो, भन्नुहोस्।
मेरो एउटा गाना रिलिज भयो, कर्फ्यू लगाइदिए सरकार। मेरो साथी हुनुहुन्छ गीतकार, जसले इन्भेस्ट गर्नुभएको छ, मैले कम्पोज गरेँ गाएँ, अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले भन्नुभयो इन्टरभ्यूहरू गर्नु पऱ्यो, गानालाई प्रमोसन गर्नु पऱ्यो, कभरेज चाहियो भनेर मैले कुरा गरेको छु। उत्सव रसाइली भन्ने मान्छेसँग कुरा गरेको छु। दिनेशजी तपाईँलाई फोन गर्नु भनेको उहाँले आफै गर्नुहोस् न, गर्न लाउनुहोस् भन्नुभएको छ भन्नुभयो। मैले कल गरेँ, मैले त चिनेको पनि थिएन, नम्बर पनि छ मसँग अहिले चाहिँ। अनि फोन गर्दाखेरि उहाँले भन्नुभयो आर्टिस्टहरू को को हुनुहुन्छ भन्नुभयो। अनि मैले भने वर्षाजी हुनुहुन्छ, सुधीर श्रेष्ठ हुनुहुन्छ र म। अनि इन्टरभ्यूमा को को आउने भन्दा वर्षाको ठेगान छैन, हामी दुईजना चाहिँ आउँछौँ भन्दा उहाँले चाहिँ के भन्नुभयो भने मेन आर्टिस्ट नै नभइकन इन्टरभ्यू के गर्ने भन्नुभयो। मेन आर्टिस्ट भनेको को? एउटा गायकले लगानी गर्छ, सङ्गीत गर्छ, गाउँछ भने उहाँहरूलाई गायक चाहिँदैन, सङ्गीतकर्मी चाहिँदैन, उहाँहरू चाहिँ फेम र उसको पछि पछि मात्रै लाग्ने, प्रमोट गर्नुपर्ने मान्छेलाई चाहिँ गर्नु पर्दैन, एउटा कुरा। अर्को कुरा उहाँले पेमेन्ट लिएर त्यो कार्यक्रम गर्छु भन्नुभएको रहेछ राजीवजीलाई, मलाई त थाहा भएन। 15,000 पेमेन्ट लिएर इन्टरभ्यू गर्छु भन्दा पनि त्यहाँ पनि उहाँले के भन्नुभयो, यो भयो, यो मैले रियल, म कहिल्यै झुट बोल्दिनँ।
यस्तो हुन्छ र भने होइन, तपाईँले अन्तर्वार्ता दिनको लागि पनि पैसा दिनुपर्ने
उहाँले 15,000को डिल गर्नुभएको रहेछ होइन, तर उहाँले के भन्नुभयो, मैले आफैले फोन गर्दाखेरि ओके तपाईँ आउनुहोस्, तपाईँ सिङ्गरहरू आउनुहोस् भन्नु भएन, वर्षा राउत वर्षाजी आउनुहुन्न नभने मेन आर्टिस्टै नभएपछि इन्टरभ्यू अहिले नगरौँ, पछि मिलाएर तपाईँको टाइम मिलाएर फोन गर्नुहोस् न भनेपछि मैले फोन राखिदिएँ। र त्यो खबर मैले राजीवजीलाई भनिदिएँ, तपाईँले पैसा दिनुभएको छ भनेदेखि फिर्ता लिनुहोस् अथवा नदिनुहोस् भनिदिएँ मैले होइन। यो हालत छ स्थिति, यसको शिकार म मात्रै होइन, धेरैजना परेका छन् र धेरैले पेमेन्ट गरेका छन्।
होइन। तपाईँले जुन किसिमको कुरा गरिरहनु भएको छ नि यो सत्य कुरा हो त?
हजुर यो एकदम सत्य, म यसको प्रुफ पनि दिन सक्छु र यदि फेस टु फेस मसँग हजुर
किनभने हाम्रो देशमा छ नि नेपाली पत्रकारिता स्वतन्त्र छ, निर्भीक छ, व्यावसायिक छ।
हजुर छैन सर, छैन, स्वतन्त्रता छैन। तपाईँसँग छ स्वतन्त्र पत्रकारिता या धेरैसँग होला, तर केही यस्ता मान्छेहरू छन् कोभिडको चाहिँ भाइरसभन्दा पनि खतरनाक छन्। जस्तो मैले अघि नाम लिएँ सुवेदीजीको होइन, उहाँलाई म भाइरस नै भन्छु क्या, किनभने एउटा कलाकारलाई कसरी बोल्नुपर्छ पनि थाहा छैन, एउटा प्रेस मिटमा कसरी बोल्नुपर्ने पर्छ भने तँ तँ भनेर उठ गा, तँ गाइस भने तँलाई स्टार बनाइदिन्छु, होइन भने तँ गइस। अब भन्नुहोस् यसको पछाडि उहाँभित्र उहाँले कसरी चलाइरहनु भयो होला त? त्यति बोल्न सक्ने हैसियत छन्, छन्, अभियसली छन्, छन्,
होइन, पत्रकारितामा राम्रा मान्छे पनि छन्, असल मान्छे पनि छन्, सफल मान्छे पनि छन्, व्यवसायिक पत्रकारिता गर्ने मान्छे पनि छन् है।
छन्।
त्यसैले गर्दाखेरि अब कसैलाई तपाईँले आक्षेप लगाउनु अघि छ नि धेरै कुरा सोच्नुपर्छ।
हजुर होइन, मैले झुट त बोलेकै होइन, म उहाँहरूसँग फेस टु फेस अगाडि बसेर कुरा गर्न तयार छु, एकदम 100% फोन लगाउनुहोस्, अहिले कुरा गर्न तयार छु।
कुरा गर्न सक्नुहुन्छ तपाईँ? तपाईँले पैसा दिएकै हो त्यसमा
मैले खुवाएको मान्छेलाई, मैले खुवाएको मान्छेको त नाम लिइनँ, समाचार पत्रको कुरा गरेँ, 3 पटक खुवाएको छु, 15 5-5 हजार पेमेन्ट गरेको छु, एकचोटि 5,000 क्यासै दिएको छु एक, होइन। कान्तिपुर पत्रिकाकै मेरै मित्र हुन्, म नाम लिन सरी, उहाँलाई पनि पटक पटक खुवाएको छु, साथी हुन्, दोस्ती किन तोड्नु, ठिकै छ, खुवाएको छु मैले।
भन्नुहोस् न त नाम। पटक पटक रक्सी खुवाउनु भएको छ।
अब तपाईँको चाहिँ हेम सुवेदीको मैले कुरा गरि नै हालेँ अहिले। रसाइलीजी जो हुनुहुन्छ उहाँलाई त म आफैले फोन गर्दाखेरि यो कुरा भएपछि मैले उता गर्दा 15,000को डिल भएको छ भनेपछि मैले ए त्यसो भए बन्द गरिदियोस् भने, यो कुरा मैले गरिहालेँ होइन। यस्ता धेरै छन्, धेरै विकृति छ इन्डस्ट्रीमा, धेरै। म मात्रै होइन, राम्रा मान्छेहरू, राम्रा गाउने कलाकारहरूलाई आउन धेरै गाह्रो।
त्यसो भए तपाईँको अर्को नयाँ गीत गाउनुहोस् अब, जुन गीतले तपाईँको पहिचान नेपाली समाजमा दियोस्।
मेरो यो भर्खर रिलिज आएको, अस्ति मात्र रिलिज भएको गाना म एक टुक्रा सुनाउँछु। जवानी हो कि यो हतियार, उसको लागि हङ्गामा मारामार, आँखामा ओठमा मुस्कानमा कर्फ्यू लगाइदे सरकार, ऐ मायालु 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 तेरो मायामा पागल भए यार। यो मेरो नयाँ हो।
नयाँ गीत, राम्रो गीत छ यो।
हजुर, यही गीतको प्रमोसनको लागि चाहिँ उहाँले कुरा गर्नुभएको रहेछ, रसाइली, अनुप रसाइली भन्नेसँग 15,000 रुपियाँ पेमेन्ट गर्ने पनि कुरा भएर रहेछ। र मैले चाहिँ म आफू एउटा सिङ्गर सङ्गीतकार भएको कारणले गर्दा चाहिँ नम्बर पाएपछि मैले फोन गरेँ, तपाईँको राजीवसँग यस्तो यस्तो कुरा भएर रहेछ इन्टरभ्यूको लागि भनेपछि मेन आर्टिस्ट नभइकन इन्टरभ्यू किन गर्ने भन्नुभयो कि उहाँले, जबकि पेमेन्ट पनि उहाँले दिनुभएको रहेछ होइन, दिने कुरा भएको रहेछ। भने पछाडि त यो त एउटा बहुत दुःख लाग्दो कुरा हो नि त। हामी एउटा कलाकार साधना गर्छौँ, सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ,
होइन, तपाईँको फेस भ्यालु छैन नि त, उहाँले त फेस भ्यालु भएको मान्छे खोज्नुभयो होला नि त,
प्रतिभा उठेपछि त फेस भ्यालु भइहाल्छ नि त। फेस भ्यालु डिमान्ड किन गरेको त उहाँले?
तपाईँलाई पब्लिकले चिन्दैन नि त फेरि दिनेशजी,
15,000 लिए पछाडि फेस भ्यालु किन खोजेको त? हो, फेसै भ्यालु मात्रै गर्ने त पनि खोज्छ नि त, पनि खोज्छ, पनि जोडियो छ।
किन मिडियाले फेस भ्यालु पनि खोज्छ, तपाईँको पहिचान पनि खोज्छ, लोकप्रियता पनि खोज्छ होइन, त्यो पनि आवश्यक छ नि त।
तर तपाईँले त आज मेरो फेस भ्यालु खोज्नु भएन नि त। तपाईँ जस्तो मान्छे पनि त छ नि त। एउटा ट्यालेन्ट, एउटा कलाकारलाई क्वालिटी छ भने स्थान दिनुपर्छ भन्ने भावना तपाईँसँग आयो नि त। तपाईँले त खोज्नु भएन फेस भ्यालु। किनभने पत्रकारिताको पनि एउटा चाहिँ कन्डिसन छ, या पत्रकारिताको पनि एउटा अनुशासन छ, पत्रकारिताको पनि एउटा जिम्मेदारी छ। फेस भ्यालु मात्रै हेरेर जाने हो भने सङ्घर्ष गरेर आएका वास्तवमै ट्यालेन्ट मान्छेहरू, मैले आफूलाई ट्यालेन्ट भन्न खोजेको होइन, म जस्ता धेरै छन् ट्यालेन्ट मान्छेहरू चाहिँ कहिले नआउने त अगाडि। उनीहरूलाई पनि चाहियो नि त। ओके, टेलिभिजन चलाउनुपर्छ, व्यवसायिक कुरा हो। फेस भ्यालुलाई हामीले महिनामा 4वटा ठाउँ दिन्छौँ भने एउटा ठाउँ त साँच्चीकै प्रतिभावान मान्छेलाई पनि त ल्याएर त्यो दिनुपर्छ नि त। त्यहाँ चाहे म होस्, चाहे अर्को होस्, चाहे एनीबडी जोसुकै होस्, मेरो भनाइ चाहिँ त्यो हो। तर यहाँ के छ भने पैसा छ भने प्रतिभा चाहिँदैन। हामीले देखेका छौँ धेरै सिङ्गरहरू यस्ता पैसा यसरी फाल्नु भएको छ, पत्रकारहरूलाई किन्नु भएको छ, रातारात भाइरल हुनुभएको छ, करोडपति हुनुभएको छ, गाडी चढ्नु भएको छ, तर गीत सुन्यो भने रुन मन लाग्छ होइन। यो इन्डस्ट्रीमा म पनि छु र भन्ने जस्तो नि फिल हुन्छ भने त्यो उहाँहरूलाई त्यहाँ पुऱ्याएको त फेरि मिडियाले हो नि त।
दिनेशजी, गीत र सङ्गीतको कुरा गर्दा तपाईँ विदेशमा बस्ने मान्छे
हजुर, म अहिले त 6 वर्ष भयो बाहिर बस्न थालेको, 6 वर्ष मात्रै भयो। 6 वर्षमा पनि जाने आउने गरिरहन्छु, तर म पहिल्यैदेखि 18 वर्षदेखि चाहिँ म्युजिकमै छु।
होइन, म्युजिकमा हुन्छ, तर तपाईँ 6 वर्षदेखि त छैन विदेशमा जाने, स्वदेशमा आउने, नेपाल पनि तपाईँ बस्नुहुन्छ नि त होइन।
हजुर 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 एकदम
तपाईँ विदेशमा बसिरहँदाखेरि के काम गर्नुहुन्छ त्यहाँ?
हजुर। म त रेस्टुरेन्टमा काम गर्छु, चाउमिन भुट्छु, पिज्जा बनाउँछु, यस कुकिङ गर्छु, खाना बनाउँछु।
सबै काम गर्नुहुन्छ है? एउटा गायक, राम्रो गायक
किनभने त्यो मेरो बाध्यता। विदेशमा त मैले त्यहाँ गएर चाहिँ गायक भन्ने कुरो नि भएन, गर्ने कुरो नि भएन। विदेश भने सबैले कसैले पेट्रोल पम्पमा काम गर्ने हो, कसैले रेस्टुरेन्टमा काम गर्ने हो, कसैले चाहिँ आफ्नो व्यवसाय गर्ने हो। मैले पनि रेस्टुरेन्टमा किचनमा काम गर्छु, तर म खुसी छैन त्यहाँ काम गर्दा।
तपाईँ विदेशमा किचनमा काम गर्नुहुन्छ होइन, तर नेपालमा आएर गीत गाउनुहुन्छ,
मेरो जाने इच्छा पनि छैन, जाने इच्छा पनि छैन, बस्ने इच्छा पनि छैन। तर बाध्यता के छ भने मैले पनि त बाँच्नु त पर्यो।
किन बस्न इच्छा छैन तपाईँ?
मैले आज त्यहाँ बस्दा पनि त्यहाँ कमाएको 2 पैसा ल्याएर फेरि म्युजिकमै गर्छु कि फेरि मेरो यहीँ करियर इस्टाब्लिस हुन्छ कि म फेरि यतै बस्नुपर्छ, मलाई जाने इच्छै छैन। यसपटक पनि म नफर्किने भनेर आएको छु, हेरौँ के हुन्छ।
नेपालमै बस्ने
यसपटक पनि अघिल्लोचोटि 2016मा पनि म फर्किन्न भनेर आएको, तर एक वर्ष मैले कपडाको बिजनेस पनि गरेँ, त्यो पनि भएन, मेरो पैसा पनि डुब्यो, 40-50 लाख रुपियाँ कपडामा। 4-5वटा गीत निकाल्ने, फर्केर आएन मायालु, बाँसै काटेर 15-16 लाख रुपियाँ यता लगानी गर्ने भएन, म फेरि गएँ। यसपटक पनि अब चाहिँ म फर्किनँ।
कति पैसा लिएर आउनु भएको थियो यसपटक अब नेपालमै बस्छु भनेर?
कति ल्याउनु सर दाजु, के ल्याउनु सर?
ठ्याक्कै भन्नुहोस् आज, खुलासा गर्नु।
रेस्टुरेन्टमा काम गर्ने मान्छेले के ल्याउनु? अलिअलि अलिअलि गरेर कमाएको पैसा 10 20 5 10 खर्च ल्यायो, यहाँ सकायो, त्यही छ स्थिति त्यही।
यहाँ गीतमै सघाउने है,
अब मनपर्छ यही प्रेम यसैमा छ, दुःख यसैमा गरियो, साधना यसैमा गरियो, एकदमै छ।
गीत र सङ्गीतमा तपाईँको चाहिँ बेजोडको प्रेम छ,
मैले जीवनमा अरू मैले कुनै पनि सपना देखेकै छैन।
अरू सपना तपाईँले देख्नु भएको छैन जीवनमा, अरू काम गर्न सक्नुहुन्न तपाईँ,
मलाई करोडपति बन्नु पनि छैन, मलाई करोडपति बन्नु पनि छैन, मलाई ठुलो कारोबारी बन्नु पनि छैन, मलाई धेरै केही गर्नु पनि छैन। मलाई जीवनभरि गीत सङ्गीतमै रहनु छ।
तर करोड रुपियाँ त तपाईँले गीतमै खर्च गर्नुभयो नि त। फेरि
किनभने त्यो मेरो सपना थियो, मसँग भएको खुबी पनि त्यही थियो, ट्यालेन्ट पनि त्यही थियो। मलाई मान्छेले चिनुन्, जानुन्, देशले चिनोस्, मैले केही नयाँ चिज दिन सकौँ, क्वालिटी म्युजिक दिन सकौँ, राम्रा सिर्जनाहरू दिन सकौँ भनेर चाहिँ मैले लागिरहेको छु, लागिरहेकै छु निरन्तर रूपमा, होइन? विचलित त म छैन, तर पनि एउटा गुनासो के भने बिल्कुल त्यो त
कहिले विचलित नहुनुहोस् जीवनमा, सङ्घर्ष गर्ने मान्छे सफल हुन्छ, मिहिनेतले मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ।
एकदम होइन। म त्यसरी निराश त कहिले हुन्न, किनकि यो धरतीमा जन्मिनु नै पहिलो सफलता भइसक्यो, होइन? त्यसले गर्दा अब ठुलो सफलता असफलता भन्नेतिर म त्यति धेरै पनि जान्न, तर मैले म्युजिक गरिरहेको छु भने मेरो कलाको पनि कदर हुनुपर्छ। यदि क्वालिटी छ भने, कदरको लायक छ भने, सुन्दाखेरि यो मान्छे साँच्चीकै राम्रो गाउँदो रहेछ, यतिको मान्छेले स्थान पाउनुपर्छ भन्ने लाग्छ भने मैले पनि पाउनुपर्छ भन्ने मेरो आवाज छ।
किन तपाईँको पीडा सुनिसकेपछि मैले तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा निम्ता दिएँ।
हजुर, मैले प्रष्ट भनेको हजुरलाई, मैले प्रष्ट हजुरलाई के भने फोन गरेर के यहाँ चाहिँ हावादारी जे पनि घाँसपात गाउनेहरूले मात्रै स्थान पाउने हो त? मेरो गाना एकचोटि दाजु तपाईँले सुन्नु पऱ्यो, सुन्नुहोस् र तपाईँलाई यदि यो मान्छे चाहिँ प्रमोसनको लायक छ, प्रमोटको लायक छ र यो मान्छे क्वालिटीफुल क्वालिटी सिङ्गर हो भन्ने लाग्छ भने मलाई चाहिँ welcome गर्नु पऱ्यो, मैले भनेको र हजुरले गर्नुभयो।
तपाईँले भन्नुभयो र तपाईँले शर्त पनि एउटा राख्नुभयो, यदि मेरो इन्टरभ्यू तपाईँले लिनु भएन भने म नेपाल छोड्छु भन्नुभयो तपाईँले।
हजुर मैले भने अब मलाई अब फेरि पनि
त्यसैले म तपाईँलाई नेपालमा राख्न चाहन्छु, यही देशमा राम्रो गायक बनाउन चाहन्छु म।
यो पटक पनि एकदम thank you so much.
त्यसैले तपाईँलाई मैले आज यो कार्यक्रममा ल्याएको छु।
हजुर एकदम, किनभने मलाई जाने मनै छैन, मेरो कार्ड छ त्यहाँको, तर पनि म जान मलाई मन छैन।
तपाईँ शिर ठाडो बनाएर काम गर्नुहोस्, देश नछोड्नुहोस्।
तर किनभने देशले चिनेन, यही मेरो मिडिया क्षेत्रले मलाई चिनेन, यहीँका चाहिँ मिडियाहरूले मलाई सपोर्ट गरेन भने मैले त विकल्प त खोज्नुपर्छ, भात त खानुपर्छ। तर मलाई जाने इच्छा छैन, म आजै मेरो कार्ड भाँच्न तयार छु क्या, मलाई मन छैन, मलाई यहीँ बस्न मन छ।
त्यसमा एउटा अर्को गीत गाउनुहोस्, अब एकदम रोमान्टिक गीत गाउनुहोस् एकदम।
रोमान्टिक गाउँ म प्रायः जसो फेरि धेरै मेरा स्याड सङहरू छन्, रोमान्टिक गीत ठ्याक्कै सम्झिहाल्नु पर्ने क्या, फेरि कुन गाउँ भनेर क्या।
प्रेमका गीतहरूका छ नि पारखी है तपाईँ।
भर्खरकै हो, भर्खर गाउँछु म। हजुर। मलाई जस्तै उसलाई मेरो याद आए कस्तो होला, सपनीमै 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 मेरो मान्छे भेट्न धाए कस्तो होला, मलाई जस्तै उसलाई मेरो याद आए कस्तो होला। यो पनि मेरो भर्खरै आएको हो, 4-5 महिना अगाडि।
तपाईँ प्रेमको पारखी हो?
प्रेमको पारखी त हजुर पनि हो, म पनि, सबै हो। प्रेम कसलाई मन पर्दैन र?
प्रेम बिना तपाईँ बाँच्न सक्नुहुन्न।
प्रेम बिना त यो संसारै बाँच्न सक्दैन। एउटा पत्ता पत्ता, एउटा रुख पनि, एउटा बिरुवा, बोट, जीव, कुनै पनि चिज प्रेम बिना यो संसारमा बाँच्नै सक्दैन।
तपाईँले प्रेम गर्नुभयो बढी कसलाई? युवतीलाई गर्नुभयो कि साथीभाइलाई गर्नुहुन्छ कि आमा बुवालाई गर्नुहुन्छ, देशलाई गर्नुहुन्छ कि जनतालाई?
मैले त सबभन्दा पहिला त म आफूलाई सबभन्दा बढी प्रेम गर्छु।
आफूलाई सबभन्दा बढी प्रेम गर्ने मान्छे तपाईँ, सबभन्दा बढी।
हजुर बढी प्रेम गर्छु, किनकि मैले आफूलाई प्रेम गरिनँ भने मैले अरूलाई पनि प्रेम गर्न सक्दिनँ भन्ने मलाई लाग्छ। जसले स्वयंलाई प्रेम गर्दैन उसले कसलाई प्रेम गर्न सक्छ? स्वयंलाई प्रेम गरे पो उसले अरूलाई प्रेम दिन सक्छ। त्यसकारण पहिला चाहिँ सबभन्दा बढी म आफैलाई प्रेम गर्छु। सुन्दा अलि सेल्फिस कुरा जस्तो पनि लाग्छ होइन, तर मैले त्यो सेल्फिस भएर कुरा गरेर मैले अर्कै गहिराइबाट बोलिरहेको छु। त्यस पछाडि मैले बाआमालाई प्रेम गर्छु, देशलाई प्रेम गर्छु, तपाईँलाई प्रेम गर्छु, तपाईँको सोलाई प्रेम गर्छु, मेरा प्रिय मित्रहरूलाई गर्छु, म्युजिक सङ्गीत लेखनलाई त म कति कति गर्छु। यो संसारमा गरेर कहिले नसकिने, बाँडेर कहिले नसकिने, जति बाँड्दा पनि खाली नहुने, भरेको भरे गर्ने प्रेम मात्र त रहेछ।
प्रेममा धोका खाएको युवक त होइन तपाईँ।
प्रेममा धोका चाहिँ हुन्न। प्रेम जस्तो लाग्ने भ्रान्ति जुन हामीभित्र हुन्छ त्यसमा चाहिँ धोका हुन्छ, सम्बन्धहरूमा चाहिँ धोका हुन्छन्।
तपाईँ सम्बन्धमा धोका पाएको युवक हो त?
सम्बन्धमा धोकाहरू भने भइरहन्छ यो संसारमा, यस्तै हो, आइरहन्छ गइरहन्छ, एकदम सामान्य कुरा हो यो।
भइरहन्छ, आइरहन्छ होइन जीवनमा।
किनभने धोका छ र न त प्रेमको पनि त हामीले बहस गर्छौँ, व्याख्या गर्छौँ, प्रेमका कुराहरू गर्छौँ, प्रेमका स्टोरी लेख्छौँ, गीत लेख्छौँ। त्यो धोका भन्ने चिज कहिले पनि थिएन भने प्रेमको यत्रो मोलै हुन्थेन नि त। धोका पनि फेरि आफूमा छ।
तपाईँको त परिवार छ नि, छैन? सुखी परिवार हो।
परिवार त यस्तो, परिवारलाई कसरी सुखी बनाउनु, केमा सुख खोज्ने भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। कुन चिजलाई सुख भन्ने अनि कसरी सुखी छु या सुखी छैन अथवा चाहिँ ठिक छ भन्ने, ठिक छैन भन्ने।
गीत र सङ्गीतले चाहिँ नेपालीको मन जितेको छ।
हजुर
नेपालीहरू गीत र सङ्गीत भनेपछि हुरुक्कै हुन्छन् होइन?
हजुर।
तर गीतमा पनि व्यापार भएन हाम्रो देशमा,
व्यापार, चरम व्यापार भयो। खासमा यो भन्छ क्या, पहिला पूजा थियो, बिचमा भुजा भयो, अहिले आएर धुजा धुजा भयो भन्छ कि म्युजिक इन्डस्ट्री चाहिँ हाम्रो नेपालको। सङ्गीत त एउटा वरदान हो ईश्वरको, होइन? सङ्गीतमै सबभन्दा बढी मान्छे खुसी हुन्छ सङ्गीतमै। बिना सङ्गीतको इमेजिन गर्नुहोस् त संसार पोसिबलै छैन। तर पनि सङ्गीतमा के छ भने विकृतिहरू, सङ्गीतका नाममा जे पनि गाउने, जस्ता नै गाउने, जताततै जताततै समस्या छन्, यौनका कुरा गर्ने, उत्तेजनाका कुराहरू पनि गर्ने, जुन अन्नेसेसरी कुराहरू गर्ने, चर्चित हुन भाइरल हुनको लागि जे पनि गर्ने, माघ पुसमा पनि चिसो बिएर ह्याप्पी तिहार भनेर गीत गाउने।
विकृति विसङ्गति छ है त्यहाँ, जताततै समस्या नै समस्या छ।
म्युजिकको त एउटा मौसम हुन्छ, माहौल हुन्छ, सिचुएसन हुन्छ, अवस्था हुन्छ।
त्यसको आफ्नो एउटा चेतना हुन्छ। म्युजिक भनेको त ठुलो साहित्य हो नि त, त्यसको आफ्नो एउटा गहिराइ हुन्छ, डेप्थ हुन्छ, त्यसको एउटा आफ्नो भाव हुन्छ, मिनिङ हुन्छ, अस्तित्व हुन्छ। त्यो जे पनि गाएर गीत हुँदैन नि त, त्यो गीत हुँदैन, त्यो गीतै हुँदैन।
जे पनि गाएर त्यो गायक बन्दैन, त्यो गीतै होइन।
वास्तवमा इन्टरटेनर मात्रै हो, इन्टरटेनिङ हुन्छ, रमाइलो हुन्छ, तर त्यसलाई गीत भन्न सकेन।
तर मान्छे मनोरञ्जनको लागि गीत गाउनेहरू पनि छन् नि त, एकदम केही समयको लागि आनन्द लिने, इन्जोय गर्ने।
छन् उहाँहरूलाई इन्टरटेनर भन्न सकियो, तर साँच्चीकै गीतको कुरा र गहिराइमा जाँदाखेरि गीतमा एउटा भाव हुनुपर्छ, गीतमा चाहिँ जीवनको उपस्थिति हुनुपर्छ, एकदम उपस्थिति हुनुपर्छ, प्रेमको उपस्थिति हुनुपर्छ र समाजलाई भड्काउने खाले, बिगार्ने खाले या चाहिँ दिदीबहिनी बसेर पनि सुन्न नसकिने डबल मिनिङ लाग्ने खाले अनेक अनेक एउटा चाहिँ ट्रेन्डको नाममा, चल्ने नाममा अथवा भाइरल हुने चाहिँ नाममा चाहिँ जुन कुराहरू देखाइन्छ, उत्तेजनाहरू, त्यो सब चिजलाई गीत भनिन्छ जस्तो लाग्दैन।
कस्तो भाव हुनुपर्छ गीतमा, जीवनको उपस्थिति हुनुपर्छ गीतमा।
मैले चाहिँ भन्न सक्दिनँ।
तपाईँ भन्न सक्नुहुन्न,
म एउटा स्रष्टा भएको हिसाबले, एउटा सर्जक भएको हिसाबले र आफै म एउटा लेख्छु र लेख्ने भएको हिसाबले र हजुर मैले किताबै लेखेको छु, दुईवटा मेरो किताब छ, म कविता लेख्छु, म गजल लेख्छु, मलाई चिन्नेहरूले चिन्नुहुन्छ, दुईवटा किताब पब्लिस नै छ होइन।
तपाईँ स्रष्टा हो, सर्जक हो, तपाईँ आफै गीत लेख्नुहुन्छ।
मैले पैसा कसले बनायो म आफै लेखेको हो, फर्केर आएन मायालु म आफै लेखेको हो,
अनि अर्को
अनि इमान बेचिदिन्छ मान्छे भन्ने पनि म आफै लेखेको हो। मैले धेरै गीतहरू लेखेको छु जुन म आफै गाएको पनि छु।
त्यसो अर्को एउटा गीत गाउनुहोस् न, पुरानो गीत गाए नि हुन्छ, एकदम रमाइलो गीत गाउनुहोस्।
हुन्छ, म भर्खरै आएको एउटा गीत सुनाउँछु, परदेशीहरूलाई एकदम मनपर्ने।
आज रमाइलो शनिबार,
राजाको हात्ती फुकेछ राति, तरेछ बागमती नि लै तरेछ बागमती, बिरानो देशमा मै मरे भने कोदेला दागबत्ती नि लै कोदेला दागबत्ती, कोदेला दागबत्ती नि लै कोदेला दागबत्ती। यो भर्खरै आएको हो, मेरो साथीले लेख्नु भएको हो, विदुर तिमुल्सेनाजीले। यसको कम्पोजिसन पनि मैले गरेको हो र गाएको पनि मैले हो।
तपाईँ म्युजिक भिडियोमा पनि खेल्नुहुन्छ,
मैले आफै अभिनय चाहिँ गरेको छैन, एउटा गीतमा चाहिँ गरेँ मैले, चरी भन्ने गीतमा चाहिँ गरेँ।
आफै अभिनय गर्नु भएको छैन मोडल भएर? चरी भन्ने गीत गाउनुभयो तपाईँले,
हजुर, मैले भोइस अफ नेपालको स्टुडियोमा सुटिङ भएको थियो, त्यसमा चाहिँ म आफै छु।
त्यो गीत गाउनुहोस् त।
ए चरी ए चरी ताउने गर्न वरिपरि, ए चरी ए चरी ताउने गर्न वरिपरि, सुनेर तेरो गीत मरुन्छु घरि घरि, सुनेर तेरो गीत मरुन्छु घरि घरि, ए चरी ए चरी ताउने गर्न वरिपरि। यसमा चाहिँ म आफै फिचर भएको छु। यो मेरो साथीले लेख्नुभयो, प्रकाश सापकोटाजीले, र यसको कम्पोजिसन पनि म आफैले गरेको हुँ।
त्यसो भए अब एउटा निष्कर्ष पोखौँ आज यो कार्यक्रम मार्फत।
हजुर हजुर
अब तपाईँको भविष्यमा गीत र सङ्गीतमा कस्ता किसिमको गुरु योजना छन् त बताउनुहोस्।
हजुर।
अब
मेरो यही जुन प्रकारका मैले गाएँ, यति सुनिसक्दा अब तपाईँले पनि बुझ्नुभयो होला, मतलब कस्तो खाले शब्दहरू गाउँछु मैले भनेर होइन। म एउटा के चाहन्छु भने कम्तीमा युगले पनि यो गीत भोलि बिहान 100 वर्ष पछाडि पनि एडजस्ट गर्न सकोस्, त्यो टाइमको पनि व्याख्या गरोस्, त्यो समयको लाइफलाई पनि बोलोस् र मान्छेको अन्तर्हृदयभित्रको एउटा संवेदनालाई पनि बोलोस्, बोकोस् र सुन्दाखेरि एउटा चाहिँ मेडिटेसन, एउटा ध्यानमग्न बनाउने पनि एउटा माहौल बनाओस् जहाँ एउटा शान्तिको अनुभूति होस्। त्यस्ता खाले गीतहरू जो प्रत्यक्ष जनताका, प्रत्यक्ष मान्छेहरूका दुःख, पीडा, पसिना, भाव, प्रेम, संवेदनासँग जोडिएका गीतहरू हुन्, न कि मनोरञ्जन त छँदैछ। मनोरञ्जन हामी केमा गर्ने भन्ने कुरा हो। मनोरञ्जन हामी ध्यान गरेर पनि गर्न सक्छौँ, पुस्तक पढेर पनि गर्न सक्छौँ, चाहिँ गीत सुनेर पनि हो गर्न सक्छौँ।
गर्लफ्रेन्डसँग घुम्न गएर पनि गर्न सक्नु तपाईँ।
मनोरञ्जनकै लागि छाडा गीत र एकदम चाहिँ त्यो सुन्न पनि नसकिने र भोलि आफ्नै छोराछोरीले पनि मेरो चाहिँ बाउ हजुरबाउले कस्ता गीत गाएछन् हौ भनेर चाहिँ गाली गर्नुपर्ने जस्तो या आफूलाई अपमानित फिल गर्नुपर्ने जस्तो गीत चाहिँ गाउन हुन्न जस्तो मलाई लाग्छ।
Thank you so much Dineshji.
हजुरलाई धेरै धेरै धन्यवाद। यति ठुलो कार्यक्रममा, प्लेटफर्ममा मलाई उभ्याएर मेरा आफ्ना कुराहरू, आफ्ना गीतहरू नसुन्नुभएका धेरै धेरै दर्शकहरूमा चाहिँ पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र लाइफ टाइम जनता जान्न चाहन्छन् प्राइम टाइम टेलिभिजन र तपाईँ मेरो सम्झनामा रहिरहनुहुन्छ।
Thank you so much Dineshji, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, नेपालमै बस्नुहोस्। Thank you so much.
एकदम हस्, धन्यवाद।
नमस्कार।
नमस्ते।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit।